हेलो साथीहरू, तपाई सबैलाई स्वागत छ हाम्रो च्यानल एसी नेपाली फ्याक्ट्समा। साथीहरू, जस्तै तपाई सबैले हेर्न सक्नुहुन्छ, यो एकदमै न्यू च्यानल हो र यो मेरो फर्स्ट रिसर्च भिडियो हो। यो च्यानलमा हामी विदेशी फ्याक्ट्सहरू धेरै हेर्छौँ। कृपया आफ्नो देशको च्यानललाई पनि सपोर्ट गरिदिनु होला। हामी पनि आफ्नो हिस्ट्री, पुर्खाका वीरगाथा, नेपालको शानलाई देशको जनजनसम्म र विदेशसम्म पुर्याउन सफल हौँ। सो प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनु होला। आउने समयमा निकै भिडियोहरू लिएर उपस्थित हुनेछु। ल अब भिडियोतर्फ लागौँ। साथीहरू, हाम्रो देश नेपाल एउटा यस्तो देश हो जसले हजारौँ कर्मठ, इमान्दार र कर्मशील योद्धाहरू जन्माएको छ। इतिहास साक्षी छ, यो देशमा जन्म लिएका महात्माहरूले विश्वभरिमा धेरै क्षेत्रहरूमा योगदान दिएर एउटा अलग पहिचान बनाउन र निकै प्रभाव पार्न सफल भएको छन्। आज यस्तै 10वटा नेपाली पर्सनालिटिजहरूको जीवन र उनले दिएका योगदानबारे हामी यो भिडियोमा हेर्नेछौँ। झमक कुमारी घिमिरे। साथीहरू, उहाँको जन्म विक्रम सम्वत 2047 साल असार 21 गते धनकुटा जिल्लामा भएको हो। सानैदेखि मस्तिष्क रोग सेरेब्रल प्याल्सीबाट पीडित घिमिरे विश्वकै 10 प्रतिभावान साहित्यकारमध्ये एक हुन्। उहाँ जन्मदेखि नै हात गोडा नचल्ने, उभिन हिँड्न बोल्न नसक्ने तर सुन्न र बुझ्न चाहिँ सक्ने हुनुहुन्छ। खुट्टाका 3वटा औँला मात्रै चल्ने घिमिरेले ती तिनै औँलाको सहयोगले धेरै धेरै नै रचनाहरू प्रकाशित गरिसकेकी छिन्। उहाँको निपुणता यस्तो छ कि औपचारिक शिक्षा पाउन असमर्थ घिमिरेले घरमा भाइ र बहिनीले पढेको र लेखेको देखेर सुनेर आफ्नो क्षमता विकास गरेकी हुन्। कान्तिपुर र ब्लास्ट टाइम्स पत्रिकामा उनका नियमित स्तम्भहरू पनि छापिन्छन्। उहाँले प्रबल गोर्खा, दक्षिण बाहु, चौथो लगायत दर्जनौं पुरस्कार एवं सम्मान प्राप्त गरेकी छिन्। उहाँले प्राप्त गरेकी केही प्रमुख पुरस्कारहरू कविता राम बाल साहित्य प्रतिभा पुरस्कार, अस्वीकृत विचार साहित्य पुरस्कार, मदन पुरस्कार जस्ता छन्। उहाँ आफ्नो प्रतिभा र साहित्यको माध्यमबाट आज लाखौं नेपाली महिलाहरूको प्रेरणा स्रोत बनेकी हुन्। बालकृष्ण सम। बालकृष्ण सम नेपाली साहित्यका नाटककार र चित्रकार थिए। विक्रम सम्वत 2007 सालको क्रान्तिपछि सबै नेपालीसँग बराबर भएको देखाउन उनले शमशेर जङ्गबहादुर राणा हटाई सम थपेका थिए। उनी जनरल समर शमशेरका पुत्र थिए। उनको जन्म विक्रम सम्वत 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो र उनको मृत्यु विक्रम सम्वत 2037 साल साउन 6 गते पशुपतिनाथ अर्घाघाट काठमाडौँमा भएको थियो। औपचारिक रूपमा उनले आइएससी सम्मको मात्र अध्ययन गरेका भए तापनि आफ्नै अध्ययनबाट उनले पूर्वीय एवं पाश्चात्य कला, साहित्य, धर्म, दर्शन, विज्ञान, इतिहास आदिको गम्भीर विवेचना गर्न सामर्थ्य प्राप्त गरेका थिए। उनको नाममा बालकृष्ण सम फाउन्डेसन नामक साहित्य संस्था पनि स्थापना भएको छ। उनी महानाटक दिएर नेपाली साहित्यलाई समृद्ध पार्न सम बहुमुखी र नेपालीले गर्व गर्ने लायक प्रतिभाशाली साहित्यकार हुन्। आधुनिक नेपाली नाटकका प्रारम्भकर्ताका रूपमा पनि उनको उत्तिकै ख्याति छ। कृष्ण प्रसाद भट्टराई। उहाँको जन्म विक्रम सम्वत 1981 साल र उहाँको निधन 2037 सालमा भएको थियो। उहाँको राजनीतिक नाम किसुनजी थियो। उहाँ नेपालका राजनीतिज्ञ, नेपालको पहिलो संसदका पहिलो सभामुख तथा बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चातका पहिला प्रधानमन्त्री थिए। साथीहरू, उहाँको निपुणता र लोकप्रियता यस्तो थियो कि विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम मन्त्री परिषदमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। उहाँले नेपाली अधिराज्यको संविधान 2047 सालमा निर्माण गरी लागू गराउने र बहुदलीय प्रतिस्पर्धाका आधारमा संसदीय निर्वाचन गराउने महत्त्वपूर्ण दायित्व सफलतापूर्वक वहन गरेका थिए। गान्धीवादी सन्त नेता मानिने भट्टराई दृढ, अठोट र सङ्कल्पका धनी व्यक्तित्व मानिन्थे। यिनी स्पष्ट वक्ता र सिद्धान्तनिष्ठ नेताका रूपमा चिनिन्थे। भट्टराई सन् 1942 को अङ्ग्रेज भारत छोडो स्वतन्त्रता आन्दोलनमा सक्रिय सहभागी भएर पहिलो पटक अङ्ग्रेज सरकारबाट पक्राउ परेका थिए। सन् 1945 मा बनारस हिन्दू युनिभर्सिटी स्थित नेपाल छात्र सङ्घको उपाध्यक्षका रूपमा रहेर नेपाली विद्यार्थीहरू बीच राजनीतिक चेतना फैलाउने काम भट्टराई सक्रिय गरे। श्री मुख्तियार जनरल भीमसेन थापा। साथीहरू, उहाँको जन्म सन् 1775 अगस्त र निधन सन् 1839 अगस्त 5 मा भएको थियो। साथीहरू, उहाँ नेपालका दोस्रो तथा सबैभन्दा लामो समयसम्म पदमा रहेका नेपालका मुख्तियार तथा राष्ट्रिय विभूति हुन्।
साथीहरू, यहाँ मुख्तियार भन्नाले प्रधानमन्त्री सरह पद हुन्छ। राणा रणबहादुर शाहका शाही सचिव तथा सल्लाहकार भएपछि भीमसेन थापाको उदय भएको हो। सन् 1806मा रणबहादुर शाहको हत्या उनकै सौतेनी भाइ शेरबहादुर शाहद्वारा भए पश्चात भीमसेन थापाले 93 जनाको हत्या गरेर स्वयं आफू मुख्तियार प्रधानमन्त्री सरहको पदमा काबिज भए। उहाँ राजनीतिक दृष्टिकोण र युद्धकलामा कुशल थिए। भीमसेन थापाको प्रधानमन्त्री कालमा नेपाल साम्राज्यको निकै विस्तार भएको थियो। यसको प्रमाण यसबाट लगाउन सकिन्छ कि त्यस समयमा नेपाल साम्राज्यको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा तिस्टा नदीसम्म पुगेको थियो। मनमोहन अधिकारी, उहाँको जन्म 1977 ज्येष्ठ 27 गते र उहाँको निधन 2056 वैशाख 13 गते भएको थियो। उनी नेपालका पूर्व प्रधानमन्त्री, प्रजातान्त्रिक योद्धा तथा राजनीतिज्ञ थिए। उनी दक्षिण एसियाकै इतिहासमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री थिए। उनलाई विक्रम सम्वत 1994मा भारतको वाराणसी भन्ने ठाउँमा अध्ययन गर्नको लागि पठाइएको थियो। उनको बीएससीको अध्ययन सकिन लागेका बेला विक्रम सम्वत 1998मा मनमोहन भारत छोडो आन्दोलनमा सहभागी भएका थिए। उनलाई ब्रिटिस सरकारले गिरफ्तार गरेर अन्य नेताहरूसँगै कारागार चलान गरेको थियो। उनी पछि नेपाल फर्केर धेरै जनआन्दोलनमा पनि सहभागी भए अनि नेपालका मानिसहरूलाई इन्फ्लुएन्स गरेर नेकपा एमाले समेत संस्थापक अध्यक्ष बन्न पुगे।